यो माटोमा जन्मिएर जे जे गरिरहनु भएको छ, कुनै शब्दहरूले सम्मान गरे पनि ती शब्दहरू कम लाग्छन् हामीलाई। र आज हाम्रो माटोमा आइदिनु भएको छ, यहाँलाई भगवान्ले आशीर्वाद दिउन्। संसारभरिका धेरै आमाहरूको आशीर्वाद छ यहाँलाई। यहाँ त 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ, बाँच्नुहुन्छ र सदा सर्वदा सधैँ यसरी नै सबैलाई सहयोग गर्दै आउनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली लगाइदिनुहोस् न यहाँको लागि।
काटेर अरू तमर तरुला तिते खबर छरोला, फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी।
एक एक इँटा थपेर यो एउटा भव्य जुन यो संरचना हो, यो संरचनालाई सम्पन्न गरौँ र यो संरचनालाई सम्पन्न गर्दै हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा संस्कारहरूलाई जगेर्ना गर्नका लागि चाहिँ हामी सबै एकजुट हौँ।
क्षितिजको चौतारी साँझ सबै मन अटाउने, सबै मन अटाउने, बहुभाषी संस्कृतिको माला गाँसी लगाउने, माला गाँसी लगाउने। स्वागतम, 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 स्वागतम। प्रदेशको शान हाम्रो झापाको कला मन्दिर, पवित्र पुकार गर्छौँ सुनिदिनुस् ए हजुर। प्रदेशको शान हाम्रो झापाको कला मन्दिर, पवित्र पुकार गर्छौँ सुनिदिनुस् ए हजुर। साहित्य र सङ्गीत संस्कृति कला अतिथि देवलाई भक्ति भाव राख्दै स्वागत गर्छौँ आगन्तुक सबैलाई। स्वागतम, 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 स्वागतम।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी पूर्वको पवित्र भूमि बिर्तामोड नगरीबाट बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाट्यघर निर्माण गर्ने पवित्र, महान र ऐतिहासिक उद्देश्यका साथ अघि बढिरहेको छौँ। स्थानीय स्तरबाट एक व्यक्ति एक इँटा अभियानबाट एक वर्ष अगाडि सुरु गरेको यो महान अभियान अहिले करिब करिब 50% काम सम्पन्न गर्न हामी सक्षम भएको छौँ। हामीलाई झापा जिल्लाका तमाम स्थानीयवासी, नागरिक समाज, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सांसद विकास कोषको समेत ऐतिहासिक सहयोगमा हामीले यो महान र ऐतिहासिक अभियानलाई अगाडि बढाइरहेको छौँ। यसै सन्दर्भमा हाम्रो अभियान, हाम्रो उद्देश्यमा ऐक्यबद्धता जाहेर गर्दै यति बेला इन्द्रेणी परिवार, देशकै एउटा लोकप्रिय परिवार इन्द्रेणी परिवारका होनहार धरोहर सम्पूर्ण नेपालीको आँखामा बस्न सफल आदरणीय कृष्ण कँडेलज्यूको टोली हामी समक्ष आइसकेको छ। झापाका एकजना होनहार कलाकार राजेश घतानीज्यूको नेतृत्वमा आएको यो टोलीलाई सम्पूर्ण झापावासी कलाकार, स्थानीय नागरिक समाजको तर्फबाट हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै हामी यो निर्माणाधीन झापा नाटकघरको प्रेक्षालयबाट यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। क्षितिज नाट्य समूह अन्तर्गत यो नाट्य भवन निर्माण व्यवस्थापन समितिका संयोजक आदरणीय ज्ञानुराम प्रसाई सरलाई म आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। हामीलाई साथ, सहयोग र ऐक्यबद्धता प्रदान गर्दै झापा क्षेत्र नम्बर 2 सङ्घीय सांसद माननीय पवित्रा निरौला खरेलज्यूको उपस्थिति छ। म उहाँलाई स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी बिचमा हुनुहुन्छ माननीय सांसद विमला विकज्यू, म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा हुनुहुन्छ बिर्तामोड नगरपालिका उपप्रमुख आदरणीय पवित्रा महतरा प्रसाईज्यू, म स्वागत सम्मान जनाइदिन हुन अनुरोध गर्दछु। यसै गरी कलाप्रेमी आदरणीय बिर्तामोड नगरपालिकाका कार्यकारी अधिकृत श्री गणेश दाहालज्यू यहाँ हुनुहुन्छ, म स्वागत सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सामाजिक अभियन्ता वरिष्ठ सल्लाहकार राजकुमार पोखरेल सर, म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय अग्निप्रसाद पाण्डे सरलाई म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 2 का अध्यक्ष आदरणीय नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत सम्मानकै क्रममा बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष आदरणीय भोजराज सिटौला सरलाई म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 5 का अध्यक्ष राजेन्द्र लिङ्देन सरलाई म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। हामी माझमा यस समाजका अग्रणी व्यक्तित्व सुभाष भट्टराई सरलाई म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। साहित्यकार भगवती ढुङ्गेल म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी मदन गोपाल सुब्बा म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। साहित्य प्रतिष्ठानका अध्यक्ष तुलसी भट्टराईज्यूलाई म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। बिर्तामोड उद्योग वाणिज्य सङ्घकी उपाध्यक्ष आदरणीय पार्वता खरेल विमलीज्यूलाई म स्वागत सम्मान जनाइदिन अनुरोध गर्दछु। यसै गरी सल्लाहकार ओम प्रकाश विमलीज्यूलाई स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। हामी तपाईँहरूकै माया, ममता र स्नेहले विगत एक वर्ष अगाडि एक इँटा अभियानबाट सुरु गरेको तपाईँसित छ एउटा यो भवन निर्माणको लागि शिलालेखमा नाम लेखिने गरी एक धुर जग्गा किनिदिनुहोस्। एक धुर जग्गाको दाम 1,01,000 छ। तपाईँसित भावना छ, माटो र मातृभूमिप्रति समर्पित हुनुहुन्छ, कलालाई माया गर्नुहुन्छ, तपाईँसित रकम छैन, कमसेकम एउटा इँटा दिनुहोस्। तपाईँले दिएको एउटा इँटाले यो महान हाम्रो अभियानमा 6 इन्ची गाह्रो उच्च हुन्छ भन्ने अभियानका साथ देश विदेशमा छरिएर रहनुहुने तपाईँ सम्पूर्ण कलाप्रेमी, देशप्रेमी, माटो र मातृभूमिप्रति समर्पित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो अभियानमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै
छिट्टै निर्माण गर्नुपर्छ निर्माणाधीन घरलाई। निकै मिठो बोल्नुभयो, सलाम हाम्रो सरलाई। माधव कल्पित नेतृत्वमा अघि बढेको छ, सङ्घर्षका पाटासँग निकै लडेको छ। आज हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको ऐतिहासिक झापा नाटकघर निर्माणका लागि जुन यो टिम अहोरात्र खटेको छ, एउटा देशको सबैभन्दा उत्कृष्ट सम्पत्ति भनेको त्यो देशको धर्म, संस्कृति, सम्पदा, त्यहाँका सिर्जना, त्यहाँका यी अदृश्य शक्तिहरू हुन् जसले आफ्नो देशलाई मजबुत पार्न सक्छ, जसले राष्ट्रिय एकतामा द्रव प्रभाव पार्न सक्छ। यो पूर्वाञ्चलको यात्रा आज होइन, हामी पाथिभरादेखि खप्तडसम्म पुगेका छौँ, रारादेखि जनकपुरसम्म पुगेका छौँ। सप्तरीका नर्ग हुन् अथवा सैलुङहरू हुन्, सायद इन्द्रेणीले नटेकेको लगभग नेपाली भूगोल कमै होला। मलाई लाग्छ अबको 10 वर्षमा प्रत्येक आमाहरूको आशीर्वाद लिने, प्रत्येक बस्तीहरू आफैले पुग्ने र प्रत्येक गाउँमा ओझेलमा परेका सर्जक स्रष्टा र सिर्जनाहरूलाई हौसला दिँदै वास्तवमा कैद गर्दै भोलिको पुस्तामा हस्तान्तरण गर्ने एउटा महाअभियान आज 12 वर्ष रामले तपस्या गरे चाहिँ 12 वर्ष नागिसक्यो। हेर्नुहोस् त, यो मेरो केही पनि होइन, तपाईँहरू सबैको योगदान हो र हाम्रा पुर्खा पिताहरूको योगदान हो, जसले नेपालका प्रत्येक जात जाति भाषा धर्म क्षेत्र हरेक ठाउँका आफ्ना मौलिक कला र संस्कृतिको यो दम्ब, यो साहस र यसको ताज हो। नेपालका सातै प्रदेशमा यस्ता नाट्यघरहरू हुन् जहाँ सरस्वतीका वरदान रूपी कला सङ्गीतमा लाग्नेहरू र हाम्रो भाषा र संस्कृतिको उत्थान प्रवर्धन र यो भावी पुस्तालाई हस्तान्तरण हुन सकोस्। यसका लागि पूर्वाञ्चलले यो चालेको कदममा इन्द्रेणी सलामसहित हार्दिक हार्दिक आभार प्रकट गर्दछु। यो नाट्यघर यति राम्रो हुनुपर्छ कि जनताले साथ दिनुहोला। यहाँ आउँदाखेरि मान्छेले सिकेर जाउन्। म राजेश घतानी तपाईँलाई धेरै धन्यवाद। एउटा कलाकारले अर्को कलाकारलाई गर्ने मोह भनेको यही हो, I love you. तपाईँलाई मेरो सम्मान छ।
नमस्कार, नमस्कार। कृष्ण कँडेल झापाको माटोमा आएर झापाका गरिब दुखी बिरामी असहायहरूलाई हातमा हात साथमा साथ दिएर आफ्नो व्यस्तता आफ्नो काम सबै छोडेर दिनरात अहोरात्र खटेर ती रोगी दुखी बिरामीहरूको सेवामा यहाँ तल्लीन हुनुहुन्छ। ती चर्किएका घाउहरूमा अहोरात्र मलम लगाउन खटिरहनु भएको छ। पहिला त यहाँलाई हाम्रो सम्पूर्ण झापाली कलाकारको तर्फबाट, त्यसै गरी क्षितिज नाट्य समूहको तर्फबाट हार्दिक स्वागत अनि यहाँलाई एकदमै हृदयको मुरी धन्यवाद। एकचोटि सबैले उहाँलाई धन्यवाद सहित तालीले सम्मान गरौँ। यहाँले यो माटोमा जन्मिएर जे जे गरिरहनु भएको छ, कुनै शब्दहरूले सम्मान गरे पनि ती शब्द कम लाग्छन् हामीलाई। र आज हाम्रो माटोमा आइदिनु भएको छ, यहाँलाई भगवान्ले आशीर्वाद दिउन्। संसारभरिका धेरै आमाहरूको आशीर्वाद छ यहाँलाई। यहाँ त 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ, बाँच्नुहुन्छ र सदा सर्वदा सधैँ यसरी नै सबैलाई सहयोग गर्दै आउनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली लगाइदिनुहोस् न यहाँको लागि। मेरी आमाले बिहानदेखि बेलुकासम्म धेरैचोटि मोबाइल चलाइरहँदाखेरि कृष्ण कँडेलको कार्यक्रम हेर्दै, कृष्ण कँडेलले धेरैलाई सहयोग गर्दै गरेको त्यो भिडियो हेर्दै रुँदै भन्नुहुन्छ, कृष्ण कँडेललाई मेरो आयु लागोस्, मेरो आयु पनि थपियोस् अनि धेरै बाँचुन्, किनकि यो देशमा कृष्ण कँडेलले धेरै गर्नु छ भन्नुहुन्छ। र मैले मान्ने मेरी आमा, मेरी आमाले मान्ने सम्मान गर्ने तपाईँ हाम्रो माटोमा आउँदाखेरि हामी साँच्चै खुसी छौँ। यहाँलाई मनदेखि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यो मलाई ऊर्जा दिएको अझ गोठालो बन, अझ हली बन, अझै निद्रा छोड, अझै भोक छोड। वास्तवमा यति भाग्यमानी ठानेको छु। यस्तै 50 जना साथीहरू मेची महाकाली यही फिल्डका मलाई होस्टेमा हैँसी गर्ने हो भने यो देशका कुनै पनि कलाकारहरू दुःख पाएर मर्नुपर्ने अवस्था हुन सक्दैन। कलाकारले कलाकारलाई नै माया गर्ने हो।
Thank you, thank you.
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नमान्ने, कहिले पनि झुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो। मेरो बासा, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बासा, अहिलेसम्म भोगेको मैले मेरे घाम छायाको बासा, अहिलेसम्म भोगेको मैले मेरे घाम छायाको बासा। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो पसिना पुस्दा पुस्दै यसलाई कहिले देख्न लागेको, यो मेरो टोपी हो। मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लाउरेको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो, मेरो टोपी सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि, यो मेरो टोपी हो। धावा धावा अखडाभित्र मेरो टोपी लड्दै थियो, धावा धावा अखडाभित्र मेरो टोपी लड्दै थियो। सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो, सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो। मेरो टोपी हो, मेरो टोपी खोज्दै आए सागरदेखि सागरसम्म, मेरो टोपी खोज्दै आए सागरदेखि सागरसम्म, जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो, यो मेरो टोपी हो। मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, दुःख सुखमा काम लाग्ने नेपालीको नाम लाग्ने मेरो टोपी, आफ्नो सन्तान चिनाउने जन्मेको पाग जस्तो, यो मेरो टोपी हो।
स्वर्गीय गोपाल योन्जनको यो राष्ट्रभक्ति गीत यो मेरो टोपी। हाम्रा वीर पुर्खाहरू सिंह थिए जो गज्रे भने विश्वका सशक्त लडाकाहरू तर्सिएर भाग्थे। वीर बलभद्र कुँवर जस्ता थिए, भक्ति थापा, कालु पाण्डे जस्ता थिए। उनीहरूलाई देखेर दुनियाँ डराउँथ्यो। तर आज हामी तिनका छोराछोरी त स्याल जस्ता भयौँ हामी, दुःख लाग्छ। यो सारङ्गी आज विश्वका कुना कुनामा गएर यी सारङ्गी बजाउनेहरू सुट बुट र सबभन्दा चिटिक्कमा हुन्थे। यदि राम्रो गर्न सकेको भए हामीले आज यी लुगा फाटेका, पाइन्ट च्यातिएका, वास्तवमा यो सङ्गीतमा एउटा मानिसले एक दिनको महोत्सवमा 1 लाख रुपियाँ बुझ्छ टिटिर पिटिर ट्याङ गीत गाएर, तर यिनलाई कसले खोज्ने? आज संस्कार र संस्कृतिको लागि, खास मौलिकताको लागि लड्यो इन्द्रेणी, तर अहिले बाहिर कति कतिले त बाल शोषण गर्यो, यो कणेलले गर्यो, भाका प्रयोग गर्यो भन्नेलाई खबरदार हेर्नुहोस्, नेपालमा तपाईँ मात्र गायक छैन, 4 जनाको ठेक्कापट्टा राष्ट्रको महोत्सवमा गएर बुझ्ने होइन। यी देशका समग्र जनताको चुलो बल्नुपर्छ। यी सबै बाजा बजाउनेहरूको सिप दक्षता र यी बाजाको सम्मान उत्तिकै हुन जरुरी छ।
चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण कमर तरोला तिते फापर छरोला फुल लाउला केसरी खाउला बेसरी आहे फुल लाउला केसरी खाउला बेसरी। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण कमर तरोला तिते फापर छरोला फुल लाउला केसरी खाउला बेसरी लहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखे चोर्ने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखे चोर्ने लाचे मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया फुर्मा सेवा आधा माया साँचे यही मायालाई ठेकान लाउन आजसम्म बाँचे, त्यही मायालाई ठेकान लाउन आजसम्म बाँचे। ए बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण कमर तरोला तिते फापर छरोला फुल लाउला केसरी खाउला बेसरी लहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सोरे सानो पुङमा बज्यो मादल मचुङ्गालाई मुस्किल पर्यो विनायकको बेहाल। सारङ्गीको सोरे सानो पुङमा बज्यो मादल मचुङ्गालाई मुस्किल पर्यो विनायकको बेहाल। चोलियाको चोला उठ्यो फरियाको के हाल दौरा भए स्वर्गवास नर्क गए सुरुवात, दौरा भए स्वर्गवास नर्क गए सुरुवात। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण कमर तरोला तिते फापर छरोला फुल लाउला केसरी खाउला बेसरी लहै फुल लाउला केसरी खाउला बेसरी आहे फुल लाउला केसरी खाउला बेसरी आहे फुल लाउला केसरी खाउला बेसरी आहे फुल लाउला केसरी खाउला बेसरी।
फुल लाउला केसरी खाउला बेसरी। सिके श्रेष्ठलाई जोरदार ताली दिउँ जसको गीत, यो गीतको शब्दले भन्छ हाम्रो ग्रेटर नेपाल अथवा पहिलो नेपाल, हाम्रो टिस्टादेखि काँगडासम्मको नेपाल। हेर्नुहोस् त, एउटा रागो एउटै मान्छेले त्यहाँसम्म लाउला भनेपछि यो नेपालको कुरा हो। वास्तवमा यो गीतले साहित्यमा दिएको छ। जुनले यो जग्गा दिनुभयो मनोज निरौलालाई जोरदार ताली, त्यस्तो छोरो पाउने आमा बुवालाई पनि जोरदार ताली। दानीलाई हानि हुन्न, तपाईँले दिनुभयो। यहाँ तपाईँको पितृ र पुर्खाहरू आएर माथिबाट रमाइराख्नुहुनेछ यो गीत बजिराख्दा। जो जसले आजसम्म सहयोग गर्नुभयो, जुन सरकारका निकायले गर्नुभयो, व्यक्तिगत गर्नुभयो, संस्थागत गर्नुभयो, सबैलाई आजसम्म बनाउनेलाई जोरदार ताली दिएर सम्मान गर्छौँ।
आजको यस बहुजाति बहुभाषी बहुसंस्कृति सङ्ग्रहालय ऐतिहासिक झापा नाटक घर निर्माणका लागि जुट्नुभएका र त्यसका साथसाथै इन्द्रेणी समूहका विशेष गरी चाहिँ हाम्रा कृष्ण कँडेलजी पनि यहाँ आइराख्नु भएको र त्यसका साथसाथै सम्पूर्ण इन्द्रेणी समूह पनि यहाँ सहभागी हुनुभएको छ। र आज अत्यन्तै खुसी लागेको छ। झापाको भूमि भनेको यस्तो भूमि हो, यो शहीदहरूको कर्मभूमि हो, शहीदहरूको जन्मभूमि हो। यो भूमिमा टेकेर आज कृष्ण कँडेल भाइ भन्छु म, उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले आएर आज संसारभरि नै आफ्नो कला संस्कृति प्रचार गर्ने दौरानमा झापा जिल्लामा हाम्रो यस बिर्तामोड नगरीमा आइदिनु भएको छ र आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो झापा नाट्यघरलाई सम्पन्न गर्नका लागि जुन किसिमको चाहिँ योगदान दिनुभएको छ, म सम्पूर्ण योगदान गर्ने मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो जग्गा दिने दातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जग्गा जोड्नका लागि जो यहाँका समितिले जुन मेहनत गर्नुभएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक एक इँटा थपेर यो एउटा भव्य जुन यो संरचना हो, यो संरचनालाई सम्पन्न गरौँ र यो संरचनालाई सम्पन्न गर्दै हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा संस्कारहरूलाई जगेर्ना गर्नका लागि चाहिँ हामी सबै एकजुट हौँ र यसका लागि सबैको सहयोगको अपेक्षा गर्दै।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, सबैको माया बराबरी बाँड्दै यो झापामा रहेको क्षितिज नाट्य समूहको यो निर्माणाधीन भवनमा उपस्थित भएर कला र संस्कृतिलाई जगेर्ना गर्दै नेपाली भाषा र साहित्य संस्कारलाई सबै नेपालीहरूको मन मनमा चाहिँ बसाउनका निम्ति यो नाट्यघर सम्पन्न गर्नका निम्ति जुन इन्द्रेणी टिम झापामा आएको छ, उहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण भइरहेको यो बिर्तामोडको 1 नम्बर वडामा नेपालको संस्कृतिको जगेर्ना गर्दै मेचीदेखि महाकालीसम्म र विभिन्न दिनदुखीहरूको सहयोगमा जुटिरहनु भएको इन्द्रेणी समाजका कृष्ण कँडेल लगायत सम्पूर्ण इन्द्रेणी परिवार, इन्द्रेणी टिमलाई म यो निर्माणाधीन भवनमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यो बहुभाषिक बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाट्यघर यो वास्तवमा भन्ने हो भने हामीले चुनावका बेला हाम्रा घोषणापत्रहरूमा सबै राजनीतिक दलका घोषणापत्रमा बहुसांस्कृतिक सङ्ग्रहालय हामी निर्माण गर्छौँ भन्ने घोषणापत्रमा लेखिएको हुन्छ। त्यो घोषणापत्रमा लेखिएको कामलाई पुरा गर्न कृष्ण कँडेल मेचीदेखि महाकालीसम्म र विश्वभरिबाट नेपाली जनताहरूले हेरिरहनु भएको एउटा कार्यक्रमको एउटा प्रमुख आकर्षक व्यक्ति हुनुहुन्छ। र हामीले पनि यो प्रदेश नम्बर 1 को यो झापा नाट्यघर निर्माण गर्नको लागि यो एउटा अभियान सुरु गरेका छौँ। यो अभियानमा सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ र इन्द्रेणी समाजले यहाँ आएर जुन एउटा कार्यक्रम गर्यो, इन्द्रेणी समाजलाई म हार्दिक धन्यवाद दिन्छु र यहाँ ल्याउनको लागि सहयोग गर्नुभएको राजेश घतानीज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
इन्द्रेणी परिवारले जुन एउटा कार्यक्रम सञ्चालन गर्यो, यसले पूर्वको माया पश्चिमलाई, उत्तरको माया दक्षिणलाई जुन कार्यक्रम सञ्चालन गरेको छ, वास्तवमा हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश भएको कारणले यहाँ बिर्तामोडमा क्षितिज नाट्य घरको निर्माणाधीन कार्य जुन भइरहेको छ, यो एउटा यो कार्यक्रमले अझै थप बल पुग्नेछ, एउटा इँटा थप्ने अझै बल पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
यो सङ्ग्रहालय बनिसक्दाखेरि म कम्तीमा पनि 50,000 जतिको केही सृजनात्मक चिजहरू राजेशजीसँग सल्लाह गरेर यो सङ्ग्रहालयमा नमर्ने तरिकाले राख्नको लागि म ल्याइदिनेछु इन्द्रेणीको तर्फबाट, र 10,000 इन्द्रेणीको तर्फबाट, 5,000 राजेश घस्तानीको तर्फबाट। त्यति राम्री छोरी रेजिनाको बाउ, उहाँलाई मलाई थाहा थिएन, उहाँलाई भेटाएको भए अहिले मैले काठमाडौँको कुन बोर्डिङमा मैले पढाइराखेका हुन्थेँ। अहिले पनि रबिना बसेल जस्ता नानीहरू गुल्मीका पाखाबाट ल्याएर मैले पढाइराखेको छु। यो उति टाढाबाट आउनुभयो 15,000। एउटा कलाकारले स्टेजमा तपाईँले झापामा महोत्सव गर्नुभयो भने कहिल्यै नआएको र झापालाई मायै नगर्नेलाई ल्याएर 1 लाख दिनुहुन्छ, तर यत्रो सारङ्गी बजाउनेलाई 1 लाख दिएको रेकर्ड छ जिल्लाले र त्यो महोत्सवले। हामी सबै मिल्नुपर्छ। 2 नम्बर प्रदेशमा पनि यसै गरी हाम्रो जाने धोको छ भन्दै यहाँ आउनुभएका सबैलाई धेरै धन्यवाद दिँदै
श्रीखण्ड साबुन तथा आगमन टुथपेस्ट कम्पनीको म प्रोपाइटर भएको नाताले उहाँहरूलाई दाँत चम्काउनको लागि आगमन हर्बल टुथपेस्ट र राम्रो अनुहार चम्काउनको लागि श्रीखण्ड ब्रान्डको साबुन म हस्तान्तरण गर्न गइरहेको छु, स्पेसल्ली आगन्तुक पाहुनाहरूको लागि।
धेरै धेरै धन्यवाद।
हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्न चाहन्छु, विशेष गरी इन्द्रेणी परिवार, राजेश घतानी र जति पनि हाम्रो निम्तोलाई स्वीकारेर यो प्रेक्षालयमा यो कार्यक्रममा आइदिनु भयो, तपाईहरूकै माया ममता र स्नेहबाट यो बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर बनिरहेको छ। अनि प्रवासमा रहेर माटो र मातृभूमिप्रति माया गर्नुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनी, तपाईहरूले पठाएको रेमिट्यान्सले यो देश चलेको छ। तपाईहरूले विदेशबाट सहयोग गरेको रकमबाट यहाँ मठ मन्दिर बनेका छन्, सङ्ग्रहालय बनेका छन्, देवालय बनेका छन्, धर्मशाला बनेका छन् र यो पवित्र भूमि झापाको पवित्र भूमिबाट म हार्दिक आह्वान गर्दछु, हामीले एउटा इँटा मागेको छौँ, तपाईँ सक्नुहुन्छ शिलापत्रमा नाम लेखाउने गरी एक धुर जग्गा किनिदिनुहोस्, सक्नुहुन्न एउटा इँटा दिनुहोस्। हरेक नेपालीसित शीत थापी घैला भरिन्छ भन्ने उद्देश्यका साथ हामी अभियानमा जुटेका छौँ। यहाँहरू माझमा हामी यिनै भावना र विचारहरू राख्दै, कलाकार एउटा महलको लागि लडेको हुँदैन, कलाकार एउटा पजेरोको लागि लडेको हुँदैन। अघि कृष्ण दाईले भनिसक्नुभयो कलाकारको कुनै जात हुँदैन। त्यसैले त हामी अन्त्यमा भन्ने गर्छौँ, न त हाम्रो घर छ न त हाम्रो जात, न द्रव्यको राग छ न महलको आश, समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, त्यसैले त कलाकारलाई दिनुहोस् सबले साथ। हवस् त, नमस्कार, धन्यवाद।
इन्द्रेणीको यो पूर्वाञ्चल यात्रालाई यहाँले कसरी लिनुभएको छ?
विशेष गरी कृष्ण कँडेलज्यू यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। तपाईँको हामीले जति पनि कामहरू देखेको छौँ एकदम देशको लागि होइन, तपाईँ चाहिने एउटा व्यक्ति त्यस्तो खालको काम गरिराख्नु भएको छ। त्यसमा पनि यसमा यो हाम्रो थिएटर अथवा हाम्रो जुन क्षितिज नाट्य परिवारको एउटा उद्देश्य छ, त्यसलाई चाहिँ अझ इँटामा धेरै इँटा थप्ने काममा चाहिँ त्यो तपाईँहरू आइदिनु भयो, त्यसमा चाहिँ हामी एकदम हृदयदेखि धन्यवाद पनि छ।
एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यो राजवंशी महु, गन्गाई र सतार पूर्वतिरको पूर्वीय थारू महु, चण्डी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रु धुनमा चाखे हिमाली रङ, तोङबा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटका सगरमा माथा उभेको मुनि।
भाषा संस्कृतिको जगेर्ना गर्नको लागि यहाँहरू चाहिँ यो बिर्तामोडमा यो बहुभाषी बहुसांस्कृतिक कला केन्द्र चाहिँ बन्दैछ, यसको लागि चाहिँ जगेर्नाको लागि आउनुभएको छ। साह्रै खुसी लागेको छ। कमसेकम हामी चाहिँ सञ्चारकर्मी भएको कारणले चाहिँ पहिलादेखि नै हामीले चाहिँ यसलाई चाहिँ अलिकति उजागर गर्नको लागि लागिपरेका छौँ। त्यसको होस्टेरमा हैँसे गर्न चाहिँ यहाँहरू आउनुभएको छ। यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी गङ्गापुर गणेश थानमा आएका छौँ। मिना लामा, पूर्ण कँडेल र म कार्यक्रम सञ्चालक कृष्ण कँडेल आएका छौँ। यतिखेर आदरणीय दिदी गङ्गा थापाले हामीलाई यहाँ बोलाउनु भएको छ। लकडाउनभन्दा पहिला नै युकेबाट उहाँ आउँदा हाम्रोबाट आएको पैसा लिएर आउनु भएको थियो। आज हामी धेरै दिन पछाडि यो अलिक परिस्थिति सहज होला भन्दा भन्दै हुने छाँटकाँट देखिएन, कोरोना बढ्दै गयो। अब उहाँ फर्किने बेलामा यत्तिकै भए पनि जाउँ पैसा बुझाउँ भनेर हामी आएका छौँ। 2077 भदौ 31 गते हामी पूर्ण कँडेल, म, मिना लामा लगायतको टोली गएका थियौँ। मेम्बर्स अटेन्डिङ फ्रम मद्दत समूह युकेबाट गङ्गादेवी थापा, नन्दकला गुरुङ, धनकुमारी गुरुङ र आफन्तहरूबाट जम्मा गरेको 1000 पाउन्डको नेपाली रुपियाँ 1,51,000, इमु गुरुङ 10 पाउन्ड, राधा थापा 20 पाउन्ड, नरमाया थापा 11 पाउन्ड, सुमित्रा गुरुङ 11 पाउन्ड, कमसरी गुरुङ 10 पाउन्ड, पुनम गुरुङ 10 पाउन्ड, सुवित्री गुरुङ 10 पाउन्ड, धनकुमारी गुरुङ 25 पाउन्ड, हरिकला राणा 15 पाउन्ड, बुनिमाया गुरुङ 10 पाउन्ड, गङ्गादेवी थापा 10 पाउन्ड, ज्ञानमाया राणा 15 पाउन्ड, श्रीमाया थापा 10 पाउन्ड, आशा आले 25 पाउन्ड, सुशीला श्रेष्ठ 5 पाउन्ड, सुबी गुरुङ 5 पाउन्ड, गङ्गा गुरुङ 10 पाउन्ड, डम्बर कुमारी गुरुङ 5 पाउन्ड, लक्ष्मी घले 5 पाउन्ड, मनकुमारी गुरुङ 5 पाउन्ड, सीता गुरुङ 15 पाउन्ड, विष्णु गुरुङ 10 पाउन्ड, असारी थापा 20 पाउन्ड, सितिमाया थापा 10 पाउन्ड, मनमाया राई 10 पाउन्ड, परिमाया थापा 10 पाउन्ड, मोतीमाया थापा 10 पाउन्ड, मनमाया थापा 10 पाउन्ड, लोकबहादुर आले 5 पाउन्ड, लिलमाया आले 10 पाउन्ड, मिना गुरुङ 10 पाउन्ड, राजकुमारी गुरुङ 21 पाउन्ड, श्रीमाया थापा 10 पाउन्ड, झुलमाया मगर्ने 10 पाउन्ड, खरीमाया थापा 10 पाउन्ड। यसै गरी लालकुमारी आले 15 पाउन्ड, हरिबहादुर थापा 52 पाउन्ड, निर्माया थापा 10 पाउन्ड, शान्ति गुरुङ 10 पाउन्ड, मनमाया आले 12 पाउन्ड, विष्णु आले 10 पाउन्ड, लक्ष्मी थापा 10 पाउन्ड, दलुमाया थापा 10 पाउन्ड, माया थापा 5 पाउन्ड, डम्बर कुमारी गुरुङ 10 पाउन्ड, नन्दकला गुरुङ 21 पाउन्ड, उषा राई 15 पाउन्ड, कल्पना राई 10 पाउन्ड, जलमाया गुरुङ 20 पाउन्ड, उजेली गुरुङ 20 पाउन्ड, तिलु गुरुङ 10 पाउन्ड, धनकुमारी गुरुङ 20 पाउन्ड, असरी गुरुङ 10 पाउन्ड, राधा राई 10 पाउन्ड, देवी गुरुङ 5 पाउन्ड, कुप्ची गुरुङ 10 पाउन्ड, टुकमाया गुरुङ 10 पाउन्ड, मसिनो तामाङ 10 पाउन्ड, गौमाया गुरुङ 10 पाउन्ड, पद्ममाया लिम्बू 20 पाउन्ड, टिकाश्री गुरुङ 20 पाउन्ड, नन्दा कुमारी गुरुङ 20 पाउन्ड, दमन कुमारी गुरुङ 20 पाउन्ड, सीता गुरुङ 11 पाउन्ड, बालकुमारी गुरुङ 10 पाउन्ड, बद्री गुरुङ 21 पाउन्ड, कुलबहादुर गुरुङ 5 पाउन्ड, पूर्ण गुरुङ 15 पाउन्ड, विष्णु थापा मगर 15 पाउन्ड, लाल शोभा गुरुङ 10 पाउन्ड, शान्ता गुरुङ 10 पाउन्ड, सविता गुरुङ 20 पाउन्ड, पदिसरा गुरुङ 15 पाउन्ड, दिलबहादुर थापा 15 पाउन्ड, केशर बहादुर गुरुङ 30 पाउन्ड, हिरामाया गुरुङ 15 पाउन्ड। सबैलाई जोरदार ताली दिउँ। कप्पन काठमाडौँका मृगौला पीडित केशव राणा मगरको लागि सहयोग प्राप्त वीरेन्द्र कुमार गिरीको नेतृत्वमा एपिटिसी परिवार अल्साहाट साउदीबाट प्राप्त रकमको विवरण यस प्रकार छ। जमन सिंह गुरुङ स्याङ्जा, वीरेन्द्र कुमार गिरी हात्तीकिला झापा, मदन पोखरेल बैगुनधारा झापा, दुर्गा खड्का काठमाडौँ, देवराज प्राजुली वालिङ स्याङ्जा, भीम वाइबा बनेपा, उद्धव घिसिङ सिन्धुली, सागर बाराकोटी सिन्धुली, दिनेश शिवभक्ति काभ्रे, तेजबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, नरबहादुर दर्जी स्याङ्जा। सबैजनाबाट एकमुष्ट 1,55,189 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापनको लागि 15,000 राखेर स्याङ्जाका क्यान्सर पीडित मेघबहादुरको लागि 35,000 र सर्लाहीका दृष्टिविहीन रामबहादुर बोलानको लागि 35,000 र 35,189 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले सिन्धुपाल्चोक र लमजुङको लागि 17,595 का दरले पहिले नै हस्तान्तरण गरिसकेका छौँ भने मृगौला पीडित केशव राणा मगर कप्पन काठमाडौँको लागि आज 25,000 ल्याएका छौँ भन्नुभएको छ। उहाँलाई जोरदार ताली। इन्द्रेणीमा पहिला कहिले आउनुभएको थियो?
छैन आएको।
कहिले आएन। ल यो भाइलाई मैले 10,000 थपिदिएँ। नाम के हो बाबु?
केशव राणा मगर।
कस्तो छ अहिले अवस्था?
अहिले अवस्था नाजुक छ धेरै नै।
घर कहाँ अरे?
घर सिन्धुली।
सिन्धुली कहाँ?
सिन्धुली चकमके।
चकमके हो। कहिलेबाट हो मृगौला फेल भएको?
73 सालबाट।
73 सालबाट। तपाईँलाई मृगौला दिने कोही छैन?
छैन अहिलेसम्म।
श्रीमती हुनुहुन्छ?
हुनुहुन्छ तर
तपाईँलाई हेर्नुहुन्न?
हेर्नुहुन्न।
किन, छोराछोरी कति छन्?
एउटा छोरा छ।
कहाँ हुनुहुन्छ?
छोरा गाउँमै हुनुहुन्छ।
श्रीमती गाउँमा हुनुहुन्छ कि नै?
श्रीमती अहिले यो दसैँबाट छैन।
ए, छोडिदिएको?
मृगौला प्रत्यारोपणको लागि प्रोसेस गऱ्यौँ। अनि माइजूलाई गर्दाखेरि प्रोसेस गरिदिएको खर्च हुँदैको लास्टमा मिलेन, अलिकति म्याचिङ भएन। अनि पछि कसले दिने कसले दिने भन्दाखेरि उहाँको दुईवटा दाइ एउटा भाइ छ, अनि दाजुभाइबाट पनि कुनै आश भएन। अनि श्रीमतीले दिने भन्ने कुरा भएको थियो। अनि हामीले अब यो लकडाउनमा अस्ति जेठ लागेपछि यो लकडाउनमा अब अहिले नगरौँ भन्ने सल्लाह आयो डक्टर साहबबाट। अनि त्यसपछि दसैँमा यो के अरे डायलिसिस गर्नु जाँदाखेरि अब मृगौला लागि प्रोसेस गरौँ भन्नुभएको थियो। अनि श्रीमतीले पनि दिने, अब मै दिन्छु नि भन्ने कुरा भएको थियो। अनि दसैँ मनाउन म गाउँ जान्छु, यहाँ उहाँ चाहिँ अब डायलिसिस गर्नु बस्नुपर्छ भनेर उहाँले चाहिँ छोडेर गाउँ जानुभएको दसैँ मनाउन। अनि दसैँ मनाएर आउनु भएन, म तिहार मनाएर एकैचोटि आउँछु अनि किडनी दिन्छु भन्ने कुरा भएको थियो। तिहारको टिका अगाडि नै अब अरूसँग नै काठमाडौँ हिँड्नु पऱ्यो सायद, त्यही हो।
ए, पहिले जानुभयो?
अब कसरी अब पहिले गयो भन्नु हिँड्नुभयो। अब जब हुनु न, यो हाम्रो तिहार लगत्तै हाम्रो यो किडनी ट्रान्सप्लान्टको लागि यो प्रोसेसमा थियौँ होइन।
अहिलेसम्म खबरमा हुनुहुन्न?
त्यसको अब किडनी फेर्ने भन्ने कुरा भएको थियो, दिने चाहिँ उहाँ नै हो, तर यो अब सायद किडनी दिनुपर्छ कि भनेर हो कि के हो, अब उहाँ हिँड्नुभयो, उहाँले छोडेर हिँड्नुभयो।
अनि तपाईँसँग अन्तिम कुरा केही भएन?
छैन, अहिलेसम्म सम्पर्कमा छैन।
फोन गर्नुहुन्न? लाग्दैन?
लाग्दैन।
कस्तो लाग्छ जिन्दगी?
कस्तो लाग्नु, बोर लाग्छ।
हेर्नुहोस् त, केशव राणा मगरको जीवनसङ्गीले भन्नुभएको रहेछ, मृगौला दिम्ला, म दसैँ र तिहार घर गएर आउँला, त्यसपछि फेरौँला बुढा भन्नुभयो। कोही मानिस आफ्नो श्रीमानको ज्यान जान लाग्यो भने सती जान्थे पहिला पहिला। आफ्नो परिवारलाई बिराम लाग्यो भने आफूले त्योभन्दा बढी पीडा महसुस गर्थे। तर दुर्भाग्य उहाँको त्यस्तै रहेछ। उहाँको श्रीमतीले आश्वासन देखाई देखाई अन्तिममा फरार हुनुभएछ। खै उहाँको मनभित्र के छ? यो कार्यक्रम यदि हेर्दै हुनुहुन्छ भने कृपया एकचोटि तपाईँको मृगौला नदिए मलाई दिनुहोस् भन्ने केही छैन, मेरो अधिकार छैन, तर एकचोटि फोन गरेर सान्त्वना त दिनुहोस् न बिरामीलाई, त्योभन्दा ठुलो के हुन्छ? आफ्नो जीवन सङ्गिनी नै नहुँदा कति पिर होला सानो छोरा हेरेर। म यो भने इन्द्राणीका मार्फतबाट यो अपिल गर्दछु। तपाईँको नम्बर भन्नुहोस् न, तपाईँको श्रीमतीलाई काहीँ देख्नेले फोन गरिदिनुहुन्छ कि?
मेरो नम्बर 9808966258।
हेर्नुहोस् त यो देश कस्तो छ। अप्ठ्यारो पऱ्यो भने घरकाले पनि छोडिदिन्छन्, अरू त राज्यबाट हुने त्यस्तो खालको त्यस्तो जनतामा स्वास्थ्यको केही छैन। एउटा डायलिसिस फ्री बनिएको छ। तपाईँलाई भगवान्ले साथ दिनु भने श्रीमती पनि फर्किनु होला होइन?
अझ पनि तपाईँको उहाँले खोज्नु होला होइन?
हजुर, हामी सम्पर्क गर्ने प्रयासमै छौँ। हामीले यो केएमसी अस्ति यो लकडाउनको बिचमा निकै सिकिस्त हुनुहुन्थ्यो, अनि हस्पिटलले रिटर्न पनि पठाइदिएको हो। अब केएमसी हस्पिटलले के खान्छ खान दिनु, के कहाँ जान्छ भेट्न दिने मान्छेलाई लास्ट स्टेज जस्तै हो भनेर पठाउनु भएको थियो। भाग्यवश उहाँ बच्नु सफल हुनुभयो।
Thank you मेरो भाइ, मैले 10,000 थप्थेँ। दिने दातालाई पनि जोरदार ताली। हस् त है। हजुर ल ठ्याक्क, अब त कुरा मिलिसक्यो त। यो कसको लागि हो?
यो हजुरहरूलाई।
ए इन्द्रेणी। दर्शकवृन्द, गङ्गा थापा आमाले यी दुईटा लिस्टभरि गरेर उहाँले 76 जनाले पठाएको पैसा लिएर आउनुभएको छ र यी लिस्टमा पढ्न एकदमै गाह्रो भयो। त्यसकारण हामी अर्कोचोटि लिस्ट मगाएर तपाईँहरू सबै दानीदाताको पैसा दिनु। गङ्गा थापाले ल्याएको पैसा दिइनँ कि कहाँ लैछ भन्नु होला। उहाँले यी पैसा दिनलाई घरै बोलाउनु भएको छ। मिना बहिनी र म आएका छौँ र उहाँहरूले यो पैसा युके फाम्रोको मद्दत आमा समूहबाट क्यान्सर र मृगौला पीडितलाई रोगीहरूको लागि सहयोग जम्मा रकम 1,50,650 2077 साल भदौ 31 गते इन्द्रेणी ग्रुपलाई हस्तान्तरण गरिन्छ भनेर लेख्नु भएको छ। रवि लामिछानेको लागि कालीकोटको अस्पताललाई 10,000, स्नेह कागको लागि 10,000, इन्द्रेणी व्यवस्थापन ग्रुपलाई 30,000। दिदी यहाँलाई धेरै धन्यवाद। हामीले नाम मेटिएछन् होइन, कति रिसाउनु होला, नरिसाबक्सी होला। उहाँले जति दिनुभएको छ त्यही अनुसार हामी हस्तान्तरण गर्नेछौँ र अर्को नाम पठाएपछि फेरि हामी बोल्नेछौँ। के भन्नुहुन्छ?
अब हजुरहरूले धेरै राम्रो काम गर्नुभएको छ है। दुनियाँ संसार जहाँसुकै गाउँ गाउँमा कस्तो गरेर पुगेर दुःख परेकोहरूलाई हेर्नु भएको छ। यस्तो कोरोना आएर यस्तो लकडाउनको बेला पनि गएर हेर्नु भएको छ होइन। त्यस्तो भिड गौडा सबै हामी हेरिरहन्छौँ क्या, धेरै मान्छेले हेर्छ युकेमा पनि, दुनियाँ संसारमै सबै हेर्छ। तपाईँको कार्यक्रममा आउँला भन्ने ठुलो आशा थियो। यो अहिले यस्तो कहिल्यै नभएको हाँडीगाउँको जात्रा भने जस्तो भएछ है। पछि पछि आउँदाखेरि भाग्यले साथ दिएछ भने आउनु बाबु।
हस्, धेरै धेरै धन्यवाद। आज भाइलाई ठ्याक्कै भेट भयो, के भन्नुहुन्छ आज?
भेट भयो, धेरै खुसी लाग्यो। यस्तो हँसाएर हँसाउनु भएको छ, धेरै खुसी लाग्यो। हामी अब लन्डनमा हामीले मद्दतसँग सङ्घबाट हामीले सबै दिदीबहिनीहरूसँग पैसा उठाएर अलिअलि त्यही पनि अलिअलि भए पनि हुन्छ भनेर हामीले ल्याएको थियौँ मैले। तर यो पेपर चाहिँ राम्रो भएन, पछि फेरि हामीले पठाउनुपर्छ पेपर राम्रोसँग, र अनि उहाँहरूले भनिदिनुहुन्छ है। धन्यवाद।
दाइ नमस्कार।
नमस्कार, मेरो घर दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर साँडु भन्ने ठाउँ।
हजुर घर कहाँ? कहाँनिर हो? के भएको तपाईँलाई समस्या भन्नुहोस्?
मलाई मेरो छोरी स्पाइनल कर्डमा ट्युमर थियो, इन्डियामा लगेर उपचार गराउँदा त्यो पछि क्यान्सर भएर अहिले म हरिसिद्धिको नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा छु।
छोरीको नाम के हो?
दिलीमाया सोनी, सुर्खेत, वीरेन्द्र नगरपालिका 10 गरेको।
सोनी। सुर्खेत हो घर? फोन गर्नुभएको थियो मलाई। ठिक छ, राजीव शाहदाले पनि बिहान फोन गर्नुभयो होइन।
हजुर।
तपाईँलाई छोरी भइदिएको भए म तपाईँको कथा व्यथा देखाइदिन्थेँ होइन। हुनुहुन्न, यो लकडाउन पछाडिको यो जटिल अवस्था छ होइन। हेर्नुहोस्, यो 20,000 लानुहोस्, छोरीलाई दिनु होला है त, लाउनुहोस्। तपाईँको छोरी भए बेला छोरी भए बेला भन्नु है। दर्शकवृन्द, रेशम विश्वकर्मा दैलेखको हुनुहुन्छ। उहाँको छोरी दिलीमाया सोनी घर वीरेन्द्रनगर सुर्खेत 10मा पर्छ। उहाँको छोरी क्यान्सर पीडित र एउटा सानो बच्चासहित छोरीसहित हुनुहुँदो रहेछ र अहिले नेपाल क्यान्सर अस्पताल हरिसिद्धिमा उहाँले उपचार गराइराख्नु भएको छ। उहाँले पटक पटक फोन गर्नुभएको रहेछ। आज हाम्रो फोन पनि म व्यस्त भएका हुँदा उठेनछ। आज माननीय राजीव शाहले मलाई फोन गर्नुभयो र म अहिले आएर उहाँलाई यी विभिन्न व्यक्तिहरू जसले इन्द्रेणीमा खाइ नखाई कमाएको पैसा मानव तीर्थस्थल सम्झेर जो पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको पैसामध्ये म अस्ति पहिरोबाट फर्किँदै थिएँ, नाकुचाको पहिरो सिन्धुपाल्चोक गुम्थाङ, त्यहाँबाट फर्केर आउँदै गर्दा एकजना इन्जिनियरिङ टोली रहेछ, सुशील पौडेल भाइले मेरो आमा तारा पौडेल र बुवा तरिलोकनाथ पौडेल धेरै तपाईँको फ्यान हो दाइ भन्नुभयो, फोन गराउनु भयो। उहाँले 10,000 जो पीडित छ तपाईँले दिनुहोला, तपाईँ त तीर्थ हो भन्नुभयो। त्यसै गरी अहिले बिहान नै आएर एकजना व्यक्ति अनिल श्रेष्ठ हाल ब्रिस्बेन अस्ट्रेलिया स्थायी ठेगाना हो, अनिल श्रेष्ठ हाल ब्रिस्बेन अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँले एकपटक 5,000, एकपटक 5,000 पहिला पनि महिनै पछि पठाउनु भएको छ। यसपटक भने आज बिहान अर्पण श्रेष्ठ मार्फत 10,000 पठाउनु भएको थियो। उहाँको घर बागलुङको गलकुट हटिया हो र उहाँले दिएको आजको 10,000 र म सुशील पौडेलले तारा पौडेल मार्फत दिएको 10,000 20,000 रुपियाँ उहाँलाई मैले यो दिएको छु। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। के भन्नुहुन्छ दाइ?
हजुर जस्तो एउटा प्रतिभा भएको र एउटा गरिब दुखी त्यसपछि पीडितहरूलाई जो क्यान्सर किडनी सम्बन्धी गरेर मैले तपाईँको टेलिभिजन मार्फत तपाईँलाई भेट्ने धेरै जमर्को गरेँ। हो, यो संसारमा धेरै खालका मान्छेहरू हुन्छन्, तपाईँ जस्तै एउटा महान पुरुष यो धरतीमा जन्म कमै दिन्छन्। त्यसले गर्दा म तपाईँलाई मेरो तर्फबाट हार्दिक हार्दिक कृतज्ञता र आभार प्रकट गर्छु।
दर्शकवृन्द, तपाईँ महान भगवानहरू हो जसले खाइ नखाइ कमाएको पैसा दिनुहुन्छ। त्यही पैसा मैले एउटा असल गोठालाको रूपमा मात्र वितरण गर्ने हो। त्यसकारण तपाईँ भगवान रूपी दर्शक जो संसारभरि छरिनु भएको छ, इन्द्रेणीलाई विश्वास गर्नुभएको छ, एउटा मान्छेको तीर्थको रूपमा स्थापित गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। थापाथलीबाट क्यामेरामा पूर्ण कणेलसहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल तपाईँको साथमा। उहाँको छोरीको लागि दैलेख निवासी, सुर्खेत निवासी सबैले दिल माया सोनीलाई सहयोग गरिदिनु होला। तपाईँको छोरीको नम्बर कति हो भनिदिनुहोस् त।
9869954237।
9869954237 नम्बरमा दिलमाया सोनीलाई फोन गरेर तपाईँ सहयोग गर्न सक्नुहुनेछ।